नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी मन्त्री परिषद विस्तार तथा माओवादीको बोली र व्यवहारमा देखिएको फरकपन प्रस्तुत गर्दैछौँ। माओवादीले राज्यका हरेक निकायमा समानुपातिक प्रतिनिधित्व भनेको थियो, तर मन्त्री परिषद गठन हुँदा प्रधानमन्त्री सहित 9 मन्त्री मध्ये 6 जना खस आर्य छन्। 9 क्याबिनेट मन्त्री मध्ये 9 जना पुरुष छन्। अधिकांश मन्त्री पश्चिमबाट परेका छन्। सन्तुलन मिलेको देखिँदैन। अन्तिम समयमा आएर केही मन्त्रीको नाम काटियो भने केहीको मन्त्रालय साटिने सम्भावना बन्यो। यो हेर्नुहोस्। बिहानसम्म सुरेन्द्र कार्की अर्थात् राम कार्की पूर्वी नेपालमा थिए। मन्त्री बन्ने नबन्ने निश्चित नभएको जनाउँदै थिए। मन्त्री बन्ने निश्चित भएपछि उनी हवाई मार्ग हुँदै काठमाडौँ आइपुगे। शीतल निवास पुग्दा उनी भिन्दै देखिसकेका थिए। प्राय सर्ट प्यान्टमा देखिने राम कार्कीले खद्दरको दौरा सुरुवाल, पालपाली ढाका टोपी र इष्टकोट लगाएका थिए। माओवादी जनयुद्धमा सक्रिय भएका कुनै पनि नेताले मन्त्री हुँदा यसरी खस आर्य संस्कृति र परम्परा बोकेको तथा माओवादीको शब्दमा सामन्ती पोसाक लगाएका थिएनन्। प्रचण्ड र बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदा पनि नलगाएको पोसाकलाई सञ्चार मन्त्री कार्कीले प्रेम दर्शाएका छन्। उपराष्ट्रपतिको शपथ लिँदा नन्दबहादुर पुनले दौरा सुरुवाल लगाएका थिए। उनले दौरा सुरुवाल लगाएको खुबै सुहाएको भन्दै यसपटक प्रचण्डलाई पनि दौरा सुरुवाल लगाउन परिवारभित्रबाट दबाब परेको थियो। प्रचण्डले कुनै सन्दर्भमा लगाउला भन्दै टारेका थिए। पहिलो संविधान सभामा माओवादीका झिना मसिना नेताले समेत चुनाव जित्दा चर्चित नेता कार्की पराजित भए। कार्कीको राजनीतिक व्यवस्थापनका लागि पार्टीले दुई पटकसम्म राजदूतमा प्रस्ताव गर्यो। भारत र फ्रान्सले एग्रिमो नपठाएपछि उनको इच्छा अधुरै रह्यो। माओवादीभित्र बौद्धिक नेतामा गनिने कार्की कुनै बेला बाबुराम भट्टराईका निकटवर्ती थिए। भट्टराई प्रधानमन्त्री हुँदा खासै भूमिका नदिएपछि उनी टाढिन थालेका थिए। भट्टराईले माओवादी र कम्युनिस्ट राजनीति त्यागुन्जेल कार्की प्रचण्डका निकट भइसकेका थिए। उनलाई मन्त्री नबनाए अन्याय हुने आवाज माओवादीभित्र उठेको थियो। रुकुमका जनार्दन शर्मा र रोल्पाका कृष्णबहादुर महरा केपी ओली नेतृत्वको सरकार ढाल्न हात धोएर लागेका थिए। उनीहरू दुवैलाई प्रचण्डले आफ्नो क्याबिनेटमा हस्ती बनाएका छन्। सार्वजनिक लेखा समिति जस्तो शक्तिशाली संसदीय समितिको सभापति रहेका शर्माले ऊर्जा मन्त्री हुनकै लागि पदबाट राजीनामा दिए। हुँदा खादाको पद छाडेर मन्त्री भएका उनले राजनीतिक तरक्की गरिदिएका छन्। अर्थमन्त्री नपाउने स्थितिमा आफू मन्त्री नबन्ने जनाउ दिएका शर्माकै सिफारिस अनुसार प्रचण्डले रुकुमकै दलजित श्रीपालीलाई मन्त्री बनाएका थिए। यसअघि शान्ति मन्त्री रहिसकेका शर्मा आक्रामक स्वभावका मानिन्छन्। माघ 5 गते 2071 सालमा संविधान सभामा भएको झडपमा उनको गतिविधिलाई धेरैले अस्वाभाविक भनी टिप्पणी गरेका थिए। संघीय मामिला तथा स्थानीय विकास मन्त्री बनेका छन् गोर्खाका हितराज पाण्डे। पाण्डे माथिल्लो तहमा रहे पनि चर्चामा नरहेका लगनशील नेता हुन्। कुनै बेला हेडमास्टर रहेका उनी दिइएको काममा निरन्तर खटिने तर चर्चामा आउन नचाहने नेता हुन्। माओवादीको चर्चित पालुङटार बैठकको व्यवस्थापन र केन्द्रीय कार्यालयको जिम्मेवारी सफलतापूर्वक सम्हालेपछि उनको छवि माओवादीमा फराकिलो बनेको थियो। अरूलाई काम गराउने भन्दा पनि आफै काममा खटिने उनको स्वभाव छ। पहिलो पटक मन्त्री भएका यिनको परीक्षण हुन बाँकी छ। माओवादीले धनीराम पौडेललाई बिना विभागीय मन्त्री बनाएको छ। स्याङ्जाका उनी डीआर पौडेलका रूपमा बढी परिचित छन्। नारायणकाजी श्रेष्ठ समूहका उनी शिक्षा मन्त्री बन्न लागेको चर्चा थियो। तर गृहमन्त्री नपाएको झोकमा शपथ नलिई बसेका कङ्ग्रेस नेता एवं पूर्व शिक्षा मन्त्री अर्जुन नरसिंह केसीले शिक्षामा रुचि देखाएपछि पौडेलको मन्त्रालय यकिन हुन सकेन। कंग्रेस सभापति शेरबहादुर देउवाको आग्रहमा प्रधानमन्त्री प्रचण्डले अन्तिम समयमा उनलाई बिना विभागीय बनाएका थिए। पूर्व कानून मन्त्री प्रभु शाहले ऊर्जा वा स्थानीय विकास मध्ये कुनै एक मन्त्रालयको जिम्मेवारी चाहेका थिए। यी दुवै मालदार मन्त्रालयमा प्रचण्डले आफ्ना दुई प्रिय पात्र शर्मा र पाण्डेलाई वचन दिइसकेका थिए। बाबुराम भट्टराई निकट रहेका शाहले कानून मन्त्रालयमा नजाने अडान लिएपछि प्रचण्डले सिराहाका अजय शङ्कर नायकलाई रोजेका छन्। माओवादी युद्धमा बुबा गुमाएका नायकलाई मन्त्री बनाएर प्रचण्डले आफूलाई चुनाव जिताउने सिराहाप्रति सदाशयता दर्शाएका छन्। माओवादीले महिलाको उपस्थिति जनाउन तथा लिम्बुवान र भोजपुराको प्रतिनिधित्व गराउन 4 राज्यमन्त्री नियुक्त गरेको छ। शिक्षा राज्यमन्त्रीका रूपमा प्रचार गरिएकी धनमाया विक शिक्षा मन्त्रालय कंग्रेसले मागेपछि बिना विभागीय राज्यमन्त्री बनेकी छिन्। कंग्रेससँगको कुरा टुङ्गिएपछि उनको मन्त्रालय निश्चित हुनेछ। राधिका तामाङ कृषि राज्यमन्त्री, सत्यनारायण भगत ऊर्जा राज्यमन्त्री, श्री प्रसाद जबेगु स्थानीय विकास राज्यमन्त्री नियुक्त भएका छन्। माओवादीले सशस्त्र सङ्घर्षको उद्गम थलो मानिने रोल्पा रुकुमलाई जिम्मेवारी बाँडफाँडमा विशेष महत्त्व दिएको छ। 3 मन्त्री यी दुई जिल्लाले पाएका छन्। माओवादीले जसोतसो मन्त्रालयलाई पूर्णता दिए पनि कंग्रेसको किचलो सकिएको छैन। 9 महिना मात्रै कार्यविधि रहेको भनिएको प्रचण्ड नेतृत्वको सरकारले एक महिना त सरकार गठनमै बिताउने देखिएको छ। माओवादीमा एकै व्यक्तिले अनेक अवसर पाउने प्रवृत्ति देखिएको छ। कसैले छानी छानी अवसर पाउने, कसैले कहिल्यै अवसर नपाउने भन्ने गुनासो बढ्न थालेको छ। प्रचण्ड दोस्रा पटक प्रधानमन्त्री हुँदा केही गरेरै देखाउनु पर्ने दबावमा छन्। उनका सारथी पनि तय भइसकेका छन्। सारथी तय हुँदै गर्दा पार्टीमा असन्तुष्टि पनि बढेको छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मन्त्री परिषद विस्तार तथा माओवादीमा देखिएको असन्तुष्टिमा केन्द्रित छौँ। माओवादीले आफ्ना महिला सांसदको योग्यतामाथि आफैले प्रश्न उठाएको छ। कुनै पनि महिला क्याबिनेट मन्त्री बन्न योग्य नरहेको सन्दर्भ माओवादीका लागि कुरीकुरीको विषय भएको छ। सँगै यो उसका लागि उसैको मुद्दा व्यङ्ग्य बन्ने मेसो बनेको छ। यो हेर्नुहोस्। माओवादीले आफूले पाएका प्रधानमन्त्री सहितका 9 मन्त्रालयलाई पूर्णता दिएको छ। 9 मन्त्रीमा सबै पुरुष छन्। 2 जना महिला सांसदलाई राज्यमन्त्री दिएर माओवादीले महिलाहरूको उपस्थिति जनाएको छ। व्यवस्थापिका संसदमा माओवादीका 28 महिला सांसद छन्। त्यसमध्ये ओन्सरी घरती मगर सभामुख भइहालिन्। बाँकी 27 जना मध्ये रेखा शर्मा निवर्तमान मन्त्री भएकोले नदोहोर्याउने नीति अन्तर्गत मन्त्री बन्न पाइनन्। माओवादीले केपी ओली नेतृत्वको सरकारमा मन्त्री भएकालाई नदोहोर्याउने नीति लिएपछि शर्माको सम्भावना कम भएको थियो। तर उपयुक्त पात्र नभेटिएको सन्दर्भमा शर्मा दोहोर्याउन सकिन्थ्यो, तर दोहोर्याइएन। राधिका तामाङ र धनमाया विकलाई क्रमशः कृषि र शिक्षा राज्यमन्त्री बनाएर माओवादीले झारा टारेको छ। माओवादीले राज्यका हरेक निकायमा कम्तीमा पनि 33% हिस्सा महिलालाई छुट्याइने भन्दै चुनावी मैदानमा गएको थियो, तर फुल मन्त्रीमा कोही परेनन्। राज्यमन्त्री त सहयोगी भूमिकामा मात्रै रहने गर्दछ। संविधानको संक्रमणकालीन व्यवस्था अनुसार मन्त्री हुनका लागि सांसद हुनै पर्छ। माओवादीमा 27 जना महिला सांसद समानुपातिक तर्फबाट मनोनित भएका थिए। माओवादीका महिला सांसद यस प्रकार छन्: अञ्जना चौधरी बाँके, अनिता कुमारी परियार महोत्तरी, आशा कोइराला गोरखा, उषा किरण अन्सारी, कमला दोङ काभ्रे, केसरी घरती मगर बागलुङ, गोमा कुँवर जुम्ला, जानकी कुमारी साउद रावल अछाम, तुलसा राणा पाल्पा, तेज कुमारी पौडेल कास्की, दिलमाया धामी बारा, दुर्गा खुना कञ्चनपुर, धनमाया विश्वकर्मा खनाल धनकुटा, धना पोहरी बैतडी, निशा कुमारी शाह महोत्तरी, प्रतीक्षा तिवारी मुखिया धनुषा, फुलझरी देवी पर्सा, भेषकुमारी राउत भट्टराई उदयपुर, राधिका तामाङ नुवाकोट, रूपमा महर्जन श्रेष्ठ काठमाडौँ, रेखा शर्मा दाङ, ललिता कुमारी रेग्मी दैलेख, वेदमाया भण्डारी शाक्य सङ्खुवासभा, सृजना तरामु खत्री गुल्मी, सीता नेपाली सुर्खेत, सोनिया यादव रूपन्देही, राममाया बोगटी नुवाकोट। माओवादीले कुनै पनि महिलालाई क्याबिनेट मन्त्री नबनाएपछि टीका टिप्पणी सुरु भएको छ। माओवादी नेताहरूले भित्रभित्रै दुईवटा तर्क अघि सारेका छन्। पहिलो तर्क हो फुल क्याबिनेट मन्त्री हुनका लागि रेखा शर्मा बाहेकको योग्यता नपुगेको र शर्मा अघिल्लो मन्त्री परिषदमा सहभागी भएकोले नदोहोर्याइएको। दोस्रो तर्क छ केही सांसदलाई मन्त्री बनाउन सकिने भए पनि उनीहरू पासपोर्ट दुरुपयोगको सन्दर्भमा आन्तरिक छानबिनमा रहेको। माओवादीका महिला सांसदहरूले भने नेताहरूको प्रष्टीकरणमा आपत्ति जनाएका छन्। उनीहरूले केही छानबिनमा रहेको सत्य भए पनि अधिकांश पासपोर्ट प्रकरणमा नमुछिएको तथा मुछिएका पनि निर्दोष देखिएको बताएका छन्। क्षमताको सवालमा उठाइएको प्रश्नलाई पनि माओवादी महिला सांसदले अस्वीकार गरेका छन्। आन्तरिक छलफललाई सङ्गठित रूपमा क्यामेरामै बोल्ने बताएका उनीहरूले आफूलाई खुलाउन चाहेनन्, तर कडा प्रतिक्रिया दिन भने छाडेनन्। उनीहरूका अनुसार ओन्सरी घरती मगरसँग सभामुख हुनका लागि के क्षमता छ? हिजो मन्त्री बनाउँदा ओन्सरीको क्षमतामाथि प्रश्न उठेकै थियो, तर ओन्सरीले एकपछि अर्को अवसर प्राप्त गर्दै जाँदा क्षमता विकास हुँदै गएको र संसदको नेता समेत हुने वातावरण बनेको माओवादी महिला सांसदको भनाइ छ। विगतमा सत्या पहाडीलाई शक्ति बस्नेत तथा कमला रोक्कालाई गणेशमान पुनका कारण मन्त्री बन्नबाट कसैले रोक्न नसकेको मन्त्री बन्न नपाएका महिला सांसदको भनाइ छ। आफूहरूका श्रीमान नेता नभएकै कारण वा श्रीमान नै नभएका कारण मन्त्री हुनबाट वञ्चित गरिएको कडा प्रतिक्रिया उनीहरूले दिएका छन्। अचम्मको कुरा त के भने क्षमता बिनाकालाई महिला भएकै कारण मन्त्री बनाउन नहुने भन्दै केही नेत्रीहरूले लबिङ नै गरेको असन्तुष्ट सांसदको आरोप छ। कार्यालय सदस्य रहेकी नेत्री जयपुरी घरतीले विगतमा महिलालाई 33% हिस्सा नदिएको भन्दै मन्त्री पदको शपथ लिन अस्वीकार गरेकी थिइन्। उनको अडानका कारण महिला मन्त्रीको संख्या झलनाथ खनाल नेतृत्वको मन्त्री परिषदमा बढेको थियो। घरतीले यसपटक पनि 33% महिला प्रतिनिधित्व हुनुपर्ने माग गरेकी थिइन्।
म गल्या होइन, मेरो कुरा राखेको छु। अब तपाईँले सोधिहाल्नुभयो, मैले भित्रको ओपन गर्नै पर्ने भयो। मैले तपाईँहरूले महिला चाहिँ पुऱ्याउनु भएन भने मेरो असहमत हुन्छ भन्नेसम्म बोलेको छु पार्टीभित्र। तर पार्टी फेरि अहिले एउटा कन्डिसनमा छ। अब फेरि अब एउटा महिलाहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले क्रमशः विकास गराएर लानेमा पार्टीले विगतमा अलिकति कमजोरी गरेको छ र अब चाहिँ विकास गरेर लानुपर्छ, मन्त्री परिषदमा अरूतिर जानुपर्छ भनेर त्यो दृढतापूर्वक हामीले फेरि छलफल गरिरहेछौँ र त्यो डिसिजन चाहिँ गर्नुपर्छ भन्नेमा चाहिँ हामीले कुरा राखेका छौँ।
जस्तो तपाईँले 33% महिलाको सुनिश्चितता हुनुपर्छ भनेर संविधानमा लेखाउनु भयो हरेक निकायमा, तर आज जिरो सहभागिताको दृश्य देखिँदैछ, भए पनि 10% भन्दा नाग्नेवाला छैन।
अब अहिले चाहिँ हामीले लानुपर्छ भनेको छौँ। पार्टीभित्र मैले सिरियसली कुरा राखेको छु पार्टी मिटिङमा, त्यो सम्भव त हुन्छ, महिला पनि मन्त्रीमा पठाउने, अरू सबै समावेशी गरेर लाने भन्ने कुरा
समावेशी र समानुपातिक फरक हो जयपुरीजी, एकजना भएदेखि समावेशी भयो, तर 33% त्यहाँ हुनु पर्यो।
अहिले हामीले त्यहाँ हो थाहा छ मलाई। पोलिसीको विषयमा हामी नै लड्यो। सायद यो जिन्दगीमा महिलाहरूको 33% समानुपातिक समावेशी विषयमा सबैभन्दा लड्ने महिला नै मै हो जस्तो लाग्छ। मैले पाएको मन्त्री पनि खाएन। अरूहरूको कन्डिसन कस्तो हुन्छ भने बाहिरबाट मुद्दा उठाउने, भित्र चाहिँ पाएपछि खान जाने स्थिति रहेछ। हेर्नुहोस्, त्यो त मैले जीवनमा भोगेँ पनि, तर मैले नै सशक्त त्यतिखेर उठाएँ, हाम्रो पार्टीले 33% पुऱ्याएर पठाएको। मलाई लाग्छ अहिले पनि हाम्रो पार्टीले पुऱ्याउँछ भन्नेमा ढुक्क छु। अब त्यो हामीले जिम्मा दिएका छौँ डिसिजनको लागि
पुगेन भने तपाईँको अब्जेक्सन रहन्छ त्यहाँ।
रहन्छ। मैले राखेको छु पार्टीमा। अब त्यसो भयो भने म चाहिँ अब मेरो असहमति हुन्छ भनेर पनि राखेको छु मैले।
जयपुरी घरतीको असहमतिका बावजुद पार्टीले 9वटै मन्त्रालयको बागडोर पुरुषलाई सुम्पिदियो। माओवादीमा मन्त्री बन्ने महिलाको खडेरी देखिएपछि पहिला क्षमता कि समानुपातिक प्रतिनिधित्व भन्ने प्रश्न पेचिलो बनेको छ। पार्टी विभाजन र निर्वाचनमा पराजयका कारण मन्त्रीमा निश्चित प्राय भएका नेत्रीहरू संसदभन्दा बाहिर रहे। पार्टी विभाजन हुँदा मोहन वैद्य नेतृत्वको माओवादीमा लागेका पम्फा भूषाल, जयपुरी घरती, अमृता थापा मगर, यशोदा गुरुङ लगायतका नेत्रीहरू फर्किएका त छन्, तर उनीहरू सांसद नभएकाले मन्त्री हुन पाउँदैनन्। अर्कोतर्फ निर्वाचनमा पराजय बेहोरेका कारण सत्या पहाडी, पुष्यकुमारी सुवेदी लगायतलाई केही नेत्री मन्त्री बन्ने सम्भावनाबाट विमुख भए। दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डलाई मधुमासको अवसर छैन। मधुमासपछि सरकारको समीक्षा होला भनेर पर्खने अवस्था पनि छैन। प्रचण्डका प्रत्येक दिनको अडिट भइरहेको छ, किनकि उनी विषम परिस्थितिमा प्रधानमन्त्री बनेका छन्। हिजो उनलाई एउटा छुट थियो, अनुभवको कमी भयो भन्ने मौका थियो। अब उनलाई त्यो पनि छुट छैन। तर प्रचण्डलाई मन्त्री परिषद गठनमै सकस भइरहेको छ। अर्कोतर्फ पार्टीमा पितृसत्ता र परिवारवाद हावी भएको आरोप लागिरहेको छ। कंग्रेसभित्रको किचलो साम्य भइसकेको छैन। यस्तो अवस्थामा प्रचण्ड सरकारलाई प्रतिकूल प्रभाव पर्ने निश्चित छ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।